शारीरिक सम्पर्क हुँदाखेरि नै तपाईँ अलिकति सजग हुनु पर्दैन?
यस्तो भएको मैले उहाँको फ्यामिलीसँग पनि बुझेको हो नि त, सजग हुनलाई त उहाँको बुवासँग बुझेको, तपाईँको छोराले मलाई यसरी फोन गर्छ, म के हो, म फोन गरौँ कि नगरौँ भनेर उहाँको बुवासहितलाई मैले फोन गरेको छु, मम्मीसहित यस्तो छ है। अनि मैले उहाँको दुई तिनवटा टिकटक पनि पोस्ट गरेको थिएँ, उहाँ दिदी पनि साथी हुनुहुन्थ्यो, ठिक छ आऊ भनेर उहाँको बुवा मम्मीले पनि मलाई फसाएको हो नि त, झुटो आश्वासन नदेखाउनु पर्थ्यो। उहाँको बुवाले पनि मम्मीले पनि बगाइदा साथले उहाँको भोलि त कल डिटेल निकाल्यो भने त निस्किन्छ नि त, उहाँको फ्यामिलीले मलाई फोन गरेको छैन छैन, अहिलेको जमाना त टेलिकमले सबै निकाल्छ, उहाँले फोन गरेको पनि छ, अनि उहाँको दिदीहरूले अनि उहाँको बहिनीहरूले गरेको सहित पनि म्यासेज छ।
तपाईँ रिलेसन चाहिँ कहिलेदेखि बिग्रेको?
रिलेसन बिग्रेको भनेको कार्तिकको महिना उहाँ एउटा यहीँ सर्वोच्चको पुलिस हुनुहुन्छ, उहाँको नाम वास्तविक नाम मलाई थाहा छैन, तर उहाँलाई फोन गर्नुहुँदो रहेछ। मैले उहाँलाई बुढो भनेर कमेन्ट हान्दा उहाँले नम्बर माग्नुभयो, नम्बर मागेको तिम्रो नम्बर देऊ भनेको म्यासेज छ यहाँ मसँग।
ए, एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको रहेछ।
उहाँलाई कमेन्ट गरेको रहेछ, मैले कमेन्ट गरेँ दिएपछि उहाँ यो हेर्नुहोस् बगाइदा सरले तिम्रो नम्बर देऊ, मैले तिम्रो नम्बर देऊ भन्दा मैले नम्बर दिएँ।
त्यसपछि के भयो?
त्यसपछि उहाँले फोन गर्नुभयो, उहाँले फोन गरेर भूपेन्द्रको को हुनुहुन्छ भने, अनि मैले भने म भूपेन्द्रसँग यस्तो यस्तो बिहे गर्ने भनेर 1-1.5 वर्ष भइसकेको छ, हामी दुईवटा सम्बन्धमा छौँ, तपाईँ किन बिचमा आउनुहुन्छ भनेपछि उहाँले पनि मेरो सम्बन्ध थियो, ऊ केटीसँग पनि उहाँको बुवा मम्मीले फोन गर्नुहुँदो रहेछ, त्यसलाई पनि घरमा आइजा यताउता भन्नुहुँदो रहेछ। अनि त्यहाँ भनेपछि त्यो केटीले फोन गर्यो, 15-20 मिनट कुरा गर्नुभयो, अहिले पनि कुरा हुन्छ, अस्ति म्यासेज गरेको थिएँ हाई भन्नुभएको छ, उहाँले गरेको म्यासेजहरू पनि छ। त्यो हुँदा
उहाँलाई पनि के बिहे गर्ने आश्वासन दिनुभएको रहेछ उहाँले?
उहाँलाई पनि बिहे गर्छु तँलाई यताउता भनेर आश्वासन देखाउनु भएको छ। अब उहाँहरूको घर फ्यामिलीको के रहेछ भने ऊ जागिरी खाएको केटी छ, उसलाई कुटपिट गरेर अनि उसलाई साइड लगाएर उसलाई बिहे गर्छु भन्ने, कसैको छोरी मान्छे त कसैको लागि त्यो ऊ पनि होइन। आज
अविवाहित हो कि अविवाहित हो तपाईँको
त्यो केटी केटा अब
होइन केटा चाहिँ तपाईँले जुन तपाईँले अहिले धोका दिइरहेछ नि,
त्यो अविवाहित हुनुहुन्छ, घर फ्यामिली सबैसँग कुरा हुने त अविवाहितै भएर कुरा भएको हो नि त, ऊ पनि अविवाहित।
तपाईँ पनि अविवाहित?
त्यो हुँदै
अब के अब बिहे गर्ने सपना के तपाईँहरूको चकनाचुर भयो हो दुईजनाकै?
अब उहाँले अब त्यस्तै गरेर हिँड्नुहुन्छ। पछि मैले त्यो हुँदा पनि मैले कुरा गरेँ होइन, जे जस्तो भइसक्यो पनि ठिक छ, म तपाईँले गर्नुभयो त्यो गलतहरू मैले सबै स्वीकार्छु भने, उहाँले स्वीकार्न मान्नु भएन। उहाँले
ए, अझै पनि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ अब?
अब त म स्वीकार्दैन, पहिला मैले स्वीकार्छु, अब यो नगरौँ स्वीकार्छु भनेर मैले कतिपटक भने, कतिपटक उहाँलाई मैले फोन गरेँ, म रोएँ, मैले एकचोटि मुसाको औषधि पनि खाएँ मर्छु भनेर, लगेर बहिनीहरूले कता औषधि गरेछन् अलिअलि।
ए, त्यस्तो पनि गर्नुभयो, त्यस्तो निर्णय लिनुभयो?
त्यो गरेपछि उहाँले के भन्नुभयो, म गर्दिनँ, म अब गर्दिनँ भनेर एकचोटि फेरि पनि पछि राम्रै सम्बन्ध भयो, ठिक छ भने यो लगतै उहाँले पछि त्यो केटीलाई लाउनु भयो। त्यो केटी जो काठमाडौँमा सर्वोच्चमै कार्यरत हुनुहुन्छ, ऊ केटी पुलिस केटी हो, उसलाई लगाएर गाली गर्न पठाउनु भयो। ऊ लगाए त्यहाँ ऊ केटीले फोन गरिसकेपछि उसले पनि गर्यो, त्यसको दिदी के अरे बहिनीले गर्यो, बहिनीले गरेको म्यासेज पनि छ, अहिले त्यो म्यासेजहरू पनि मैले यहाँ राखेको छु, उहाँसँग भिडियो कल गर्दै मैले स्क्रिनसट गरेर राखेको छु। बहिनीसँगै कुरा, ऊ केटासँगै कुरा भएको थियो मेरो फोनमा।
जस्तो यस्तो भइराख्दाखेरि तपाईँले प्रहरीमा केही जाहेरी त्यस्तो केही दिने केही सोच्नु भएन अर्थात् केही कानुनी प्रक्रियामा कहाँ जानुभएको तपाईँ?
कानुनीको प्रक्रियामा भन्दा नि धेरैचोटि म गएँ पनि ठिकै छ, अब कागज सागज नगरौँ, हाम्रो स्टाफ हो मान्छ भनेको भन्ने कुरा गर्नुभयो।
ए, प्रहरीमा पनि तपाईँलाई समझदारीमा ल्याउने कोसिस गर्नुभयो, किन तपाईँले
भनेपछि अब गर्नुभयो।
के केस लिएर जानुभयो तपाईँ त्यति बेला?
मान्नु भएन?
हजुर, मैले कुटपिट गर्नुहुन्छ, यस्तो यस्तो व्यवहार गर्नुहुन्छ, मलाई घरबाट बाहिर निस्किन दिनुहुन्न, मलाई कहीँ जान दिनुहुन्न, मेरो साथीहरूसँग जान दिनुहुन्न, हिँड्न दिनुहुन्न, अनि मेरो मोबाइलहरू खोजिदिने।
केस के लिएर जानुभयो त्यति बेला?
उहाँले अहिले पनि मेरो आइडी चलाउनुहुन्छ, उहाँले मेरो आइडी चलाएर भोइस गरेको पनि छ।
बिहे दर्ता त केही छैन।
अनि पछि पुलिसले दर्ता गर्यो?
पुलिसले ठाउँ निवेदन दिँदा हुन्छ भन्नुभयो, म अब मिलाएर बस्छु, यो केही गर्नु पर्दैन भनेपछि म फेरि फर्केर आएँ। फर्केर आउँदा म अदालतै दुईचोटि गएँ। अदालतको गेटमा जाँदाखेरि त्यहाँको असै साहब हुनुहुन्छ, असै साहबले अब यो गर्दैन, यो मिलेर बस नानी भन्नुभयो। त्यहाँ हुँदा म दुईचोटि गेटमा आउँदा उहाँको अफिसमा त डेली मैले फोन गर्थेँ, डेली फोन गरेको, अहिले उहाँको अफिसको नम्बर पनि छ मसँग।
भनेपछि यो मुद्दै चलेन।
पहिला चलेन, पछि चल्यो।
पछि के प्रकरणमा मुद्दा चल्यो, के केस हाल्नु त?
मैले पछि जबरजस्ती करानीको मुद्दा हालेँ, झुटो आश्वासन देखाएर बिहे गर्छु भनेर करानी गरेको हालेँ। हाल्दा लगतै उजुरी दर्ता पनि भएन। एक महिना मैले दिएको कार्तिकमा हो भने चाहिँ मङ्सिरमा दर्ता भयो। कार्तिकको महिनाभरि डेली बोलाउँछ, एक महिना डेली बोलाउँछ, छलफल गराउँछ, पठाउँछ, उसलाई खान दिन्छ, बस्न आफू सुरक्षितसँग न उसँग मिल्छन्, उसँग जाने सँगै पुलिसहरू जाँड खाने आउने।
उसलाई पक्राउ गरेर थुनामा राख्यो कि नै?
हामी जस्तै अदालत जाँदा जसरी हामी कुनै तारिक लिन, सामान्य तारिक लिन जान्छौँ त्यसरी उपस्थित गराउने, आफूसँगै खुवाउने, आफूसँगै सुताउने, आफ्नो इष्ट भनेर योसम्म गर्नुभयो।
हजुर। पछि उहाँ त्यही धरोटीमा छुट्नुभयो।
2,50,000 धरौटीमा मनोज कुमार श्रेष्ठ भन्ने न्यायाधीशले छोड्नुभयो।
त्यस्तो कानुनी प्रक्रियामा गइरहेको मान्छे फेरि किन मिडियामा आउनु चाहनुभयो त?
अहिले पनि टर्चर गर्ने, त्यो थप प्रमाणहरू कुनै पनि पेस गर्दैन। थप प्रमाण त जिपर्काबाटै पेस गर्नुपर्छ।
तपाईँहरू कति सम्बन्धमा बस्नुभयो लगभग कति टाइम?
1.5 वर्ष, 1.5 वर्ष हजुर।
1.5 वर्ष बस्नुभयो होइन? तपाईँमाथि कसरी भयो त बलात्कार चाहिँ? जस्तो अब मान्छेले, आम मान्छेले सुन्दाखेरि यो इन्टरभ्यू गर्दाखेरि चाहिँ के निष्कर्षमा पुग्छन् भने मान्छेहरू, ए पहिला चाहिँ उहाँहरू राजी खुसीमा प्रेम सम्बन्धमा बस्नु भएको रहेछ, पछि चाहिँ उहाँहरूको के कुरा मिलेन अथवा आपसी समझदारी मिलेन, विचार मिलेन, त्यसपछि तपाईँले करणीको केस हाल्नुभयो भनेर बुझ्छन् कि मान्छेले। यसलाई अलिकति स्पष्ट पारिदिनुहोस् न तपाईँले।
यस्तो भएको केस हाल्न मैले बारम्बार खोजेको, जान खोजेको। मैले केस हाल्न पहिला पनि मैले 2-3 चोटि सर्वोच्च अदालतमा गएको मान्छे हो। मलाई पुलिसलेबाट किन केस हाल्ने नानी भनेर मलाई बारम्बार तिमी केस हाल्यौ भने मलाई त केसको बारेमा गाउँको मान्छे, मलाई केस हाम्रो गाउँमा 2-4 हजार लगेर मिलाउँछन्।
हो, गाउँघर।
मेरो गाउँ जाजरकोट हो, ठुल्ठुलो केस पनि 2-4 हजार, तिमीलाई भोलि उल्टो जेल लाग्छ नि यो केस हालेपछि भने चाहिँ म डर मानेर फर्केर जान्थेँ। फर्केर पनि जानु बाध्यता हो नि त। एउटा केटी मान्छे म काठमाडौँमा 2 चोटि आएँ। म नक्सालमा जाँदा पनि पुलिसले के भन्नुभयो, नानी यहाँ केस हाल्नुहुन्न, तिमी त उताको मान्छे हो भने चाहिँ म डराएर गएँ।
जस्तो अब तपाईँले अब जबरजस्ती करणी केस हालिसकेपछि अब पक्कै त्यस्तो सम्बन्ध भएरै त हाल्नुभयो होइन, बच्चै फालेको भन्ने कुरा गर्नु, भ्रूण हत्याको कुराहरू छ। पहिलोपटक तपाईँहरूको सम्बन्ध चाहिँ कसरी भयो? उसले तपाईँलाई फकाएर त्यस्तो शारीरिक सम्बन्ध बनाउनु भयो कि त्यो तपाईँलाई याद छ? उसले चाहिँ पहिलोपटक कसरी तपाईँलाई जबरजस्ती करणी गरे?
उहाँले के भएको थियो भने म तातो पानी पकाउँदै थिएँ, म एक्लै थिएँ रुममा, बहिनी पढ्न जानुभएको थियो, अनि म तातो पानी पकाउँदै थिएँ, उहाँ आएर फोन गर्नुभएको थियो मलाई, फोन गर्नुभएको थियो, यहीँ काठमाडौँमै हो।
हजुर।
काठमाडौँ हुँदा मैले के भने अब आउनुभएको थियो, म तातो पानी, म बिरामी थिएँ, तातो पानी पकाएर खानिदिएँ, अनि मैले पनि तातो पानी राखेको थिएँ, उहाँले तातो पानी खन्याइदिनु भयो हातमा।
ए।
अब तातो पानी खन्याएदेखि त एउटा हात समस्या भइसक्यो भने केटी मान्छेले के गर्न सक्छ? यो हात अहिले पनि तपाईँलाई मैले भन्छु त, यो कुर्ता यो टाइट नभएको भए यो पोलिएको पुरै छ।
ए।
मैले अर्कोचोटि हाफ कुर्ता लाएँ भने म मिडियाकै अगाडि आउनुपर्छ भने म कुर्ता टी सर्ट लाएर पनि यो यहाँ पोलिएको त सार्वजनिक गर्न मिल्छ नि त। अहिलेसम्म मेटाएको छैन, कुनै ठुलो डाम छ मेटाएको पनि छैन।
अनि
त्यो लगतै उहाँले के भन्नुभयो भने म केस गर्न आउँछु तपाईँको अफिसमा भन्दा तिमीलाई मैले बिहे गर्छु, किन केस गर्ने हो, यो समेत पनि भन्नुभयो। ठिक छ भने त्यो पनि तीसम्म उसको घर फ्यामिलीसँग भने तपाईँको छोराले मलाई यस्तो गर्नुभयो, म त अब उयो गर्छु भन्दा के भन्नुभयो भने नै हामी तिमीलाई बिहे गरेर लैजान्छौँ, यो केस नगर भन्नुभयो उहाँको बुवाले खुदै।
भनेपछि पहिलोपटक तपाईँमाथि काठमाडौँमै त्यस्तो जबरजस्ती करणी भयो।
हजुर
ए, त्यति बेला तपाईँले अनि त्यस्तो तत्कालै प्रहरीमा जाने अथवा
जाने म सर्वोच्चमा आएँ, सर्वोच्चमा आएँ, उहाँले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भने अनि न्यायाधीशको पहिला कुन न्यायाधीशकोमा म बस्नुहुन्थ्यो उहाँ न्यायाधीशको निवासमा बस्दाखेरि मैले यस्तो यस्तो गर्नुभयो भने सर्वोच्चमा आएपछि उहाँले एकचोटि गऱ्यो होइन तिमीलाई बिहे गर्ने बुढी नै भनेर राखेको छ, अब बुढीले त कहाँ केस गर्न मिल्छ भन्नुभयो।
ए।
अब मलाई त त्यो केस हाल्नुपर्छ, यो गर्नुपर्छ, काठमाडौँमा कहाँ कोसँग वकिलसँग जानुपर्छ भन्ने कुरा मलाई कहाँबाट, यहीँ पनि यो गल्लीबाट यता गल्ली जाने भने मलाई थाहा छैन। मैले त वकिल खोल्न, वकिलै कुन हो भन्ने कुरा थाहा छैन। हामी त गाउँमा बसेर हामी त त्यो ल्याप्ची पनि लाउँदैन, तयको मोसो लाएर कागज गरेर दुई चारजना ठुला मान्छे बसालेर हाम्रो गाउँमा केस भ्याइन्छ।
तपाईँले जम्मा जम्मी कतिपटक चाहिँ उहाँले त्यस्तो शारीरिक सम्बन्ध जबरजस्ती करणी गर्नुभयो?
उहाँले यहाँ काठमाडौँमा त धेरैचोटि हो, धेरै जाने टर्चर दिने भनिस् भने मैले तेरो एउटा फुटा थियो म त्यो सार्वजनिक गरिदिन्छु, गरिस् भने मैले यो केटीले पैसा खाएको हो, यो केटीले मलाई फसाएको हो भनेर म फुटासुटा फेसबुकमा सबै हालिदिन्छु तेरो आइडीमा भन्नुभयो।
हजुर।
उहाँले मेरो आइडी चलाउनुहुन्छ,
तपाईँले केही पैसा लिनु भएको थियो र?
नै लिए छैन।
उहाँले अझ मेरो उल्टो पैसा मागेको म्यासेजहरू छ मसँग।
भनेपछि तपाईँलाई ब्ल्याकमेलिङ गरेर शारीरिक सम्बन्ध बनाउनु भयो हो?
अहिले पनि चाहिन बित्तिकै मैले पैसा हालिदिनु पर्थ्यो। म ब्याङ्कको लिस्ट पनि निकाल्न सक्छु, 6-7 हजार, 2000, उहाँले 2000 हालिदिए प्लिज भनेको म्यासेजहरू पनि छ यहाँ
तपाईँको त्यस्तो अश्लील अथवा गोप्य फोटोहरू उहाँसँग छ त्यस्तो?
छ। उहाँले सँगै 2-4वटा फुटा खिच्नुभएको थियो मेरो रुममा जाँदा पनि। उहाँको मोबाइलमा त्यो फुटा भएर मैले कुनै ठाउँ गएर मेरो आइडी उहाँले चलाउने भएर मेरो फेसबुकमा हालिदियो भने म त डामाडोल हुन्छु, मेरो करियर बिग्रिन्छ भनेर मैले त्यो भएर चुप्प लागेर बसेँ।
र त्यहाँ एउटा प्रश्न तपाईँमाथि उठ्ने के जनताले उठाउने प्रश्न के भने 1.5 वर्ष भइसकेको रहेछ होइन, तपाईँ 1 महिना हुँदै चाहिँ तपाईँले अब उसले बिहे गर्छु भनेर आश्वासन दिएको रहेछ, त्यतिखेर तपाईँ बिहेको प्रोसेसमा किन जानु भएन भन्ने प्रश्न उठाउन सक्छ कि के भन्नु?
यो बिहे गर्नलाई के थियो भने म बिहे गर्नलाई मैले बिहे गरौँ, कोर्ट म्यारेज गरौँ भनेको उहाँलाई म त्यो पैसा पनि राखेको। मैले त्यो भनेर के भयो भने उहाँले अहिले मेरो हजुरआमा बितेको छ, अदालतमा सिन्दुर नलाएर जान मिल्दैन भन्नुभयो। अब मलाई त्यो कुरा प्रष्टै अब सिन्दुर नलाएर अदालत जान त्यहाँ कागज गर्दाखेरि सिन्दुर लगाएको हुनुपर्छ, यो प्रमाण नभएपछि हामीले केस यो कोर्ट म्यारेज गर्न मिल्दैन भन्नुभयो। अब म वकिलसँग कोहीसँग चिनजान पनि छैन, वकिलसँग चिनजान भएको भए बुझेर कोर्ट म्यारेज गर्ने भनेको। तिमी सुर्खेत जाऊ, म मङ्सिरको महिना आएर तिमीलाई अदालत लगेर कोर्ट म्यारेज गराइदिन्छु भन्नुभयो। अब मैले गराइदिनुहुन्छ भने ठिक छ। अब उहाँको घर फ्यामिलीले पनि मङ्सिरको महिना आऊ बिहे गराइदिन्छु तिमीलाई, त्यो भन्दा पछि उहाँको घर फ्यामिलीसँगै ल्याएर पनि म इन्टरभ्यू दिन सक्छु, उहाँहरूले भनेकै हो। ऊ के
जस्तै तपाईँको सबै सम्बन्ध राम्रै चलिरहेको थियो होइन, अब एक्कासी यो सम्बन्ध चाहिँ के कारणले बिग्रियो तपाईँको?
हजुर, यो पुलिस केटीसँग लागेर मलाई कुटपिट गरेर यिनीहरूले मलाई,
त्यो पुलिस केटीसँग लागेको केही प्रमाण छ तपाईँसँग?
पुलिस केटीले मलाई फोन गरेको नम्बरसहित मागेको यो मेसेज त मैले अहिले पनि अघि पनि देखाइसकेँ।
बुढो पनि भन्नुभएको छ भन्नुभएको थियो नि।
उहाँले मेरो बुढो हो, मेरो रिलेसन छ, उसको बहिनीको रुममा गएर खाना खाएँ अनि मैले 5000 रुपियाँ उसले मलाई दिएको छ भनेर मेसेज गर्नुभएको छ। उहाँसँग तपाईँहरूलाई म अहिले पनि उहाँको नम्बर छ, उहाँको नम्बर पनि उपलब्ध गराइदिन सक्छु। मेरो वाट्सएपमा पनि साथी हुनुहुन्छ।
जस्तो प्रेग्नेन्सीको कुरा गर्नुभयो नि अघि तपाईँले, त्यो प्रेग्नेन्सी किट पनि देखाउनु भयो होइन, कतिवटा त्यस्तो भ्रूण हत्या गर्नुभयो तपाईँले अथवा कसो उहाँले बाध्य पार्नुभयो होला होइन?
हजुर, बाध्य यो गरेनस् भने भोलि तँलाई अप्ठ्यारो हुनसक्छ, बिहे नगरेर यस्तो गर्नुहुन्न, गरिस् भने म तेरो फुटा सार्वजनिक गर्छु, अरू मान्छेको हो भनेर म तँलाई फसाइदिन्छु, म त पुलिस हो, तँलाई म भोलि उल्टो जेल हाल्न सक्छु भन्ने।
त्यो त कतिवटा त्यस्तो भ्रूण हत्या भयो? दुईवटा भयो।
दुईवटा।
ए, जस्तो पहिलो त अब त्यसो धम्की दिएर तपाईँले गर्नु, दोस्रो त अलिक तपाईँले पनि सोच्नु पर्थ्यो तपाईँ पनि।
दोस्रो यस्तो भएको पछाडि मैले पनि सोचेको म नफाल्ने भनेर उहाँले थाहा पाउनु भएको थियो। काठमाडौँमा एक महिना हुँदा यहीँ थिएँ, किन म सुर्खेत गएँ, उता सुर्खेत गएर बच्चा राख्छ भन्ने कुरा हो। अनि मैले उहाँ जाँड असाध्यै खानुहुन्छ, जाँड रक्सी भने असाध्यै खानुहुन्छ, किन भोलि भएको कुरा त देखाउनुपर्छ। उहाँले जाँड खाएर सुर्खेत आउनुभयो, घरमै उहाँले बेर खानुभयो। बेर खाइसकेपछि मेरो कोठामा आउनुभयो।
तपाईँको घरमा? ए, कोठामा।
अनि बेर खाएपछि अनि म पल्टिरहेको थिएँ, यस्तो पेटमा हानिसक्यो, मरिसकेको थियो, मरेर बिल्डिङ हुन्थ्यो।
ए,
बिल्डिङ हुँदा पछि मैले सफा गर्न गएँ, धेरै समय बिल्डिङ भइसक्यो। अहिले पनि म त्यो समस्याले अहिले पनि मलाई हिँड्न सकिन्न।
भने दोस्रो बच्चा चाहिँ तपाईँले चाहेर होइन, उसले हानेर त्यस्तो भयो।
मैले फाल्न त कुनै प्रयास गरेको होइन, म राख्नलाई त काठमाडौँबाट भागेर म सुर्खेत गएको, मेरो इक्जाम छ भनेर, इक्जाम पनि थियो। म यहाँ उहाँले पहिलो बच्चा फालिसकेपछि मलाई औषधि पानीमा घोलेर खान दिनुभएको हो। त्यो फालेपछि म काठमाडौँ सुर्खेत त गएपछि त मेरो बच्चा त बच्छ, बच्चा भन्दा उहाँको अलि दिदीलाई थाहा थियो, दिदीलाई थाहा हुँदा उहाँ पनि लगतै उहाँले के भन्नुभएछ, भाइलाई बिदा, तिमी जाऊ, 15 दिनको बिदा लैजानु भएको छ, त्यहाँ सुर्खेत जाऊ, सुर्खेत गएर घर जाऊ तिमी भनेर।
कुन दर्जाको उहाँ?
उहाँ सिपाही हुनुहुन्छ।
जस्तै तपाईँको उहाँको मोबाइलमा तपाईँको नाङ्गो फोटोहरू छ भन्नुभयो होइन, जस्तै फोटो खिच्नुभन्दा अगाडि तपाईँले पनि त्यो कुरालाई चाहिँ मनाइ गर्न सक्नुहुन्थ्यो नि त, तपाईँले किन खिच्न दिनुभयो त फोटो?
हजुर, यस्तो भएको म भिडियो कल गर्दा के गर्न लाथेँ, त्यो के गर्दा ठ्याक्कै त्यो भिडियो कल गर्दा हो, मैले भिडियो नकल गर्दा होइन भन्दिनँ, भिडियो कल गर्दा म कहाँ जानलाई कपडा लाउन लाथेँ, ठ्याक्कै मोबाइल त्यता ढल्केर उहाँले प्याच्चै फुटा खिचिसक्नु भएको रहेछ। त्यो भएर उहाँसँग त्यो फुटाहरू थियो,
तपाईँको पुरै शरीर अनुहार सबै देखिने त्यसमा माथिल्लो शरीरहरू।
माथिरको शरीरहरू देखेको थियो, अनि मेरो फेस पुरै क्लियर देखेको थियो।
क्लियर देखिएको हुँदा उहाँले मेरै आइडी चलाउने भएर मेरै आइडीबाट पोस्ट गर्न सक्नुहुन्छ। उहाँले मेरै आइडीबाट मलाई नै भोइस बोल्नु भएको छ।
त्यो अहिले आइडी पनि उहाँले चलाउनुहुन्छ?
अहिले पनि, अहिले त मैले पासवर्ड चेन्ज गरेको छैन, तर उहाँले अहिले पनि चलाउनुहुन्छ होला।
अब तपाईँलाई कसरी न्याय हुन्छ त? के भयो भने न्याय हुन्छ?
यस्तो कुरा कानुनी हिसाबले त उसले अपराध त गरेकै हो नि त। यत्रो प्रमाण हुँदा मेरो प्रमाणहरू जीपरकाबाट नष्ट हुने, अदालतबाट पनि त्यस्तै हुने। न्याय त एउटा लेडिज मान्छे म यतिसम्म मैले भन्दा मलाई अन्याय पर्थेन भने म लुकेर फेस नदेखाएर आउँथेँ नि त। मैले यत्रो सबैको अगाडि, दर्शकको अगाडि त फेस देखाउँथेँ होइन। अरू सबै यतिसम्म यस्तो केस आए कसैले फेस देखाए? अहिलेसम्म कुनैले देखाउँदैनन्। किन मैले गलत गरेको छु भने म जुनसुकै कानुनको भागीदार हुन सक्छु। मैले उसलाई फसाएको छु भने मलाई जुनसुकै लगेर हिरासतमा राख्दा पनि म कानुनी हिसाबले जेल बस्न तयार छु। तर मेरो घर फ्यामिलीसँग सहित फोन गरेको कल डिटेल निकाल्न पनि निकालियोस्, अदालतले निकालियोस्।
अनि तपाईँले अहिले चाहेको चाहिँ के हो खास?
अहिले उसलाई कानुनी हिसाबले कारवाही होस्।
तपाईँले क्षतिपूर्ति माग गर्नुभएको छ?
उसलाई मैले क्षतिपूर्ति माग गरेको पनि छैन। उहाँहरूले क्षतिपूर्ति माग नगर्दा पनि उहाँहरूले मलाई 10 लाख रुपियाँ ल्याएर दिनुभएको पुलिसकै अगाडि।
तपाईँ लिनुभयो।
मैले लगेन, उहाँ कृष्ण खड्काको खातामा आएको थियो त्यो 10 लाख रुपियाँ। कहाँ लैजानुभयो, के गर्नुभयो, कसलाई दिनुभयो त्यो पछि त्यो 10 लाख रुपियाँ।
कसो तपाईँले यो घटना मिलाउनका लागि 10 लाख पाउनु भयो, दिनुभयो कि उहाँहरूले, कि खास के हो?
यो घटना मिलाऊ, यही हिसाबमा गरौँ, केस दर्ता नगर, 10 लाख रुपियाँ लगेर चुप्प लाएर जाऊ, अनि तिमीलाई क्रोएसिया पठाइदिन्छु।
अब तपाईँलाई यो अफर पनि आइरहेको रहेछ, तपाईँले त 10 लाख पनि पाउनु भएको रहेछ होइन, दिइसक्नु भएको रहेछ, अहिले तपाईँ मिडियामा आउनु भएको छ। अब ठ्याक्कै तपाईँले चाहेको चाहिँ के हो कि?
मैले त उसलाई कानुनी हिसाबले जति वर्ष हुन्छ सजाय हुनु पर्यो कि
ए आफू भयो नि उहाँलाई कानुनी रूपमा जेल सजाय अथवा के सजाय हुन्छ त्यो सजाय पाउनुपर्छ भने तपाईँ माग्नु होइन?
हुन्छ, त्यो सजाय हुनु पर्यो। मैले पाउनुपर्छ।
अब अन्तिममा छौँ, अन्तिममा केही छ?
तर सुर्खेतको पुलिस प्रशासनहरूले अलिकति यति कुरा ध्यान दिनुहोस्, मलाई यति दबाब दिने, मेरो प्रमाणहरू नष्ट गर्ने कृष्ण खड्का, गोपाल बोहरा लगायत बखसाई हुनुहुन्छ, नेपाली काङ्ग्रेसको बखसाई हुनुहुन्छ। उहाँ अहिलेको पहिलाको पुरानो रक्षा मन्त्रीको आफन्त हुनुहुन्छ। उहाँले उहाँहरूलाई संरक्षण नगर्नुहोस्। उहाँहरू सबैजनालाई अहिलेको नयाँ गृहमन्त्री हुनुहुन्छ, उहाँले कानुनी हिसाबले उहाँहरूलाई कारवाही गरोस्। मैले त्यहाँ दिएको उजुरी आधार उहाँहरूलाई कानुनी हिसाबले
रवि लामिछानेलाई पनि आग्रह गर्नुहुन्छ तपाईँ यो केसमा साथ दिनका लागि?
साथ दिनलाई। मैले झुटो गरेको छु भने उहाँले मलाई जेल हाल्दा पनि, रवि लामिछानेलाई म हात जोडेर भन्छु, मलाई जेल हाल्दा पनि फरक पर्दैन। तर मैले कुनै झुटो गरेको छु भने मसँगै मेरो बहिनीहरू पनि साँच्चै आउन सक्छ, मेरो मम्मीहरू पनि भोलि आएर बोल्न सक्छन् लगायत उहाँले त्यो सुर्खेतमा त्यस्तो घटना नहोस्, तर उहाँ एसपी डिएसपी त्यो पैसा खाएर मिलाउने केसहरू नगरोस्, तर मलाई पनि दबाब नदियोस्, उहाँहरू मेरो प्रमाणहरू कुनै नष्ट नगरोस्। अनि मेरो जाहेरीहरू पनि प्रमाणहरू त नष्ट गर्ने अनि जाहेरीहरू चेन्ज गर्ने यो कुराहरू नगरोस् सुर्खेतको जिपर्काले। उहाँलाई यतिसम्म प्रमाण नष्ट गरेको होइन भने उहाँहरूले तोक लगाएको यो छ नि त, एसपी साहबले तोक लगाएको सहितको यो प्रमाण त उहाँहरूले लुकाउनु भयो, अदालतमा पेस गरेको छ भने उहाँहरूले मलाई देखाए हुन्छ कि बरु उहाँले गलतै गर्नुभएको छ भने म जेल बस्न तयार छु।